त्यो भारत भन्ने अहिले जुन मुलुक छ त्यो सबै नेपालको हो, नेपाल हो। त्यो भारत भन्ने देशै छैन, सबै नेपालमा मिल्यो र नेपालै हुन्छ सबै विश्व। त्यो भारत भन्ने देशै रहँदैन, सबै नेपालमा मिसिन्छ र त्यो नेपाल हो। यो नुनका भरमा अथवा चाहिँ चिनी सस्तो पाउँछ भनेर, रोटीबेटीको सम्बन्ध छ भनेर हाम्रो भूगोल मिच्न हामीले हाम्रो चाहिँ देश चाहिँ अर्कालाई सुम्पिन सकिँदैन। त्यो त्यहाँमाथि पनि त्यो त नुन तेल भन्ने कुरा त व्यापार हो। आज नेपाल चाहिँ विश्वको 7औं नम्बरमा पर्छ भारतलाई रेमिटेन्स दिने। हाम्रा कारणबाट भारत बाँचिरहेको छ। हामीले उसको सामान, सम्पूर्ण सामान हामीले खरिद गर्छौँ र हाम्रा जति पनि पैसाहरू छन् सबै उसले चाहिँ भारतले लान्छ र ऊ चाहिँ दिन प्रतिदिन धनी हुँदै गइरहेको छ। हामी चाहिँ गरिबको गरिब, गरिबको गरिब हुँदै गइरहेको छौँ। त्यस कारणले भारतले हामीलाई पालेको, हामीलाई उसले चाहिँ काहीँ कुनै सित्तैमा दिएर आज हामी उसँग हात थापेर बाँचेका होइनौँ। हामीले त उसलाई चाहिँ हामीले पैसा पे गरेर तपाईँको चाहिँ विश्वको 7औं नम्बरमा भारत जस्तो देशलाई 7औं नम्बरमा रेमिटेन्स दिने नेपाल हो, नेपाल भन्ने देश हो। त्यस कारणले हाम्रो कारणले चाहिँ भारत आज सम्पन्न भइरहेको छ। उसलाई त्यति मात्रै होइन, अब सेना सुद्धा हामीले दिएर हाम्रा गोर्खा के चाहिँ युवाहरू चाहिँ दिएर, नेपाली छोराहरू दिएर आज गोर्खा रेजिमेन्ट भन्ने रेजिमेन्ट उसले तयार गरेर आज सिमानाको सुरक्षादेखि लिएर आन्तरिक सुरक्षादेखि लिएर उसले चाहिँ आज त्यो मजाले उपभोग गरेर ती वीर नेपालीहरूको चाहिँ भनौँ न एक प्रकारको चाहिँ आँट र साहसको आडमा ऊ बसिरहेको छ। तर पनि पोखरामै कहाँ समात्यो त्यो दिल्लीको बम्बई आक्रमण गर्ने अपराधीलाई यहाँ होइन, जस्तो चौधरीहरू या मारवाडीहरूलाई चाहिँ अपहरण गर्नेहरूलाई चाहिँ इन्डियामा पक्रेको छ। पछि यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने, जो जुन खालको खतरा हो त्यो सम्पूर्ण कुराहरू निमिटान हुन्छ। यसले गर्दा भारतलाई हामीलाई भन्दा बढी भारतलाई फाइदा छ। त्यस कारणले गर्दा यो
भारतले मान्ने सम्भावना चाहिँ कतिको छ? नमान्न पनि सक्छ।
अब मान्नै पर्छ यो, किनभने उसले मानेन भने उसलाई अझ हामीलाई भन्दा बढी घाटा हुन्छ।
हिजो अस्तिमा नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग सिमानामा काँडेतार अभियानका अभियन्ता तथा चलचित्र निर्माता नवल खड्का हुनुहुन्छ। उहाँले देशभक्ति, देशप्रेमी चलचित्रहरू निर्माण गर्दै सिमानामा काँडेतार अभियानलाई विगत लामो समयदेखि उठाइराख्नु भएको छ। सिमानामा काँडेतारको औचित्यका विषयमा र सँगसँगै यतिखेर टटकारो विषय नै हो, एकदमै महत्त्वपूर्ण रूपमा उठिरहेको विषय हो सिमानाको विषय। यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, कसरी बिताइराख्नु भएको छ लकडाउनको दैनिकी?
अब यो लकडाउनको दैनिकी चाहिँ अब कोभिड-19 ले गर्दा अब महामारी विश्वभरि फैलिएको छ। त्यसमा अब हामी अछुतो रहने कुरा भएन। अब धेरै समयदेखि नै अब सरकारले जो जाहेर गर्यो उसको अब घरभित्रै बस्ने भन्ने हिसाबबाट हामी पनि अब घरभित्रै बसेर निकै समयदेखि नै निरन्तर घरमै छौँ। र अलिकति चाहिँ नि अब यो के हुन थाल्यो भन्दाखेरि अब यो कोभिड पनि वास्तवमा अरू भाइरस जस्तै होइन, स्वाइन फ्लू बिफोर यस्तै लगायतका जस्तै चाहिँ हो। यसलाई अब समाजमा यसलाई पचाएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो चाहिँ महसुस भएर अब चाहिँ अलिकति चलखेल गर्ने, यसो बाहिरभित्रसम्म निस्किने सामान्य रूपमा चाहिँ गर्न थालेको छ।
सिमानाको व्यापक कुरा उठिरहेछ यतिखेर। नयाँ सरकारले नयाँ नक्सा पनि जारी गर्यो र संसद, दुईटै संसदबाट अनुमोदन भइसक्यो।
हजुर,
सङ्घीय संसदका राष्ट्रिय सभा र व्यवस्थापिका संसद दुईटै संसदबाट अनुमोदन भइसकेपछि अब त वैधानिकता पायो भनौँ। यसलाई चाहिँ तपाईँ एउटा सिमानामा काँडेतार अभियानको अभियन्ता हुनुहुन्छ, तपाईँले आजभन्दा थुप्रो वर्ष अगाडि यो कुरा उठाइरहँदाखेरि आज यो लगभग सीमाको कुराहरू नक्सा सार्वजनिक हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
अब मुख्य कुरो त अब सीमा मिच्यो, सिमाना मिच्न दिनु हुँदैन भनेर 12-15 वर्षदेखि निरन्तर रूपमा चलचित्रको मार्फतबाट बोल्दै आएको हो। र मेरो त स्पष्ट धारणा के हो भने सीमामा काँडेतार अथवा पर्खाल तार जाली जे लाए पनि दह्रो बलियो पर्खालले मात्रै के अरे आपसी जुन हाम्रो सम्बन्ध हो, सम्पर्क हो, त्यो दुई देशबिचको चाहिँ समझदारी हो, त्यो अझै बलियो र प्रखर हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन। त्यो रूपले चाहिँ अब बोल्दै आइएको हो। र पछिको अवस्थामा अब हामी जस्तो सानो भूगोल बोकेको एउटा नेपाल जस्तो देशले दिन प्रतिदिन यसरी छिमेकीले चाहिँ नि सीमा मिच्दै गयो भने, सीमा थिच्दै गयो भने यो अस्तित्व समाप्त हुन सक्छ सानो मुलुकको भन्ने हामीले लागेरै यो विषयहरू उठाउँदै आएका थियौँ। र नभन्दै त्यो भन्दा भन्दै गर्दा पनि आज चाहिँ नि लिम्पियाधुरा लिपुले कालापानी भारतले आफ्नो हो भनेर देशको उसको नक्सामा पनि पार्यो। त्यति मात्रै पारेन, उसले त अब सडकै उद्घाटन गरियो भनिसकेपछि र त्यसको परिणामस्वरूप जो नेपाल सरकारले अहिले जुन नक्सा निकाल्यो यो वास्तवमै अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। अत्यन्तै चाहिँ यो अति आवश्यक विषय उसले चाहिँ नि आज चाहिँ यस संसदबाट पारित गरेको छ। यसको लागि त अब 3 करोड नेपालीले नै मुक्त कण्ठले प्रशंसा गरेको छ। झन् म त त्यो सिमाना नियमन गर्नुपर्छ, सिमाना मिच्यो त्यसलाई हामीले बचाउनुपर्छ भनेर कराइरहने मान्छेलाई योभन्दा ठुलो चाहिँ खुसीको अथवा क्षण के हुनसक्छ। तर अब नक्सा त हाम्रोमा पार्यो, अब यो पहिलो स्टेप हो। त्यसपछिका फर्दर त्यो उपभोग गर्न हामीले जो पाउनु पर्ने हो होइन, अब त्यो लगायत अरू चाहिँ 17, 71, 72 ठाउँमै हाम्रो सीमा मिचिएको छ, ती सबै पूर्ण अब हामीले चाहिँ प्राप्त गरेर हामीले भोगमा ल्याउनु पर्छ र त्यो चाहिँ बरु अब चाँडोभन्दा चाँडो यो सरकारले गर्दे अझ चाहिँ हामी यो इतिहासमा अत्यन्तै सुनौलो अक्षरले, स्वर्णिम अक्षरले यो सरकारको नाम चाहिँ रहने थियो भनेर हामी भनिरहेका छौँ र त्यो उपभोग गर्नतिर चाहिँ हामी लक्षित भएर अगाडि बढ्नुपर्छ भनेर सुझाव पनि दिइरहेका छौँ।
काँडेतार त भइसकेको छैन होइन, तर नक्सा मात्रै सार्वजनिक गरेको हो।
हजुर,
अहिले के सरकारले सबै गरिहाल्यो अथवा नक्सा सार्वजनिक गर्दैमा त्यो जमिन हाम्रो नेपाली भारतले छोड्ला भन्ने त लाग्दैन। के गर्नु पर्ला त अब?
होइन, अब यसको लागि त तपाईँको चाहिने नक्सा जो प्रकाशन गर्नु पर्थ्यो ढिलै भयो नि गर्यो, त्यसैले यो सरकारलाई धन्यवाद भन्यौँ हामीले होइन। सँगै कुरा के हो त भन्दाखेरि चाहिँ नि त्यो नक्सा भनेको पहिलो स्टेप हो। अब प्रकाशन गरिसकेपछि यो जमिन हाम्रो भनेर उनीहरूले नेपाल सरकारले दावा गरिसकेपछि त्यसपछिका विभिन्न चरणहरूमा यसका चाहिँ प्रोसेसहरू अगाडि बढ्लान्, त्यो प्रोसेसतिर सरकार बढोस् भनेर हामीले भनिरहेका छौँ। र यो सँगै हामीले के भनिरहेका छौँ भन्दाखेरि चाहिँ नि तुरुन्तै जो सिमानामा चाहिँ जो हाम्रो कालापानीमा चाहिँ भारतीय सेनाहरू बसेका छन्, ती सेनाहरूलाई अब सबभन्दा पहिला त्यहाँबाट हटाउनुपर्छ नेपाल सरकारले भनेर हामी भनिरहेका छौँ सुझाव स्वरूप होइन। दोस्रोमा 18 वर्षभन्दा माथि पुगेका सम्पूर्ण नेपालीहरूलाई, युवाहरूलाई सैनिक तालिम दिनुपर्छ ताकि प्रत्येक नेपालीहरू चाहिँ सैनिकको रूपमा आफूलाई चाहिँ प्रस्तुत हुन सकोस्, आवश्यकता पर्दा सीमाको दक्ष देशको राष्ट्रियताको होइन समर्थन त्यसलाई संरक्षण गर्न पनि सकोस् र चाहिँ अब त्यस्तो नपर्दाखेरि आत्मबलको लागि, एउटा स्वास्थ्यको लागि हरेक एङ्गलले पनि अब एउटा एक्सर्साइज गरेर बस्नु अथवा तालिम लिएर बस्नु भनेको त्यो चाहिँ उपयुक्त हो हेल्थको लागि पनि। त्यस कारणले गर्दाखेरि त्यो गर्नुपर्छ हामीले भनिरहेका छौँ। त्यो सँगसँगै नेपालका विभिन्न भागमा जस्तो चाहिँ भूतपूर्व गोर्खा जुन रेजिमेन्ट छ नेपालमा, जो भूपू गोर्खालीहरू छन् तिनको नाममा पनि विभिन्न चाहिने यहाँ चाहिँ अब विभिन्न ठाउँमा चाहिँ भनौँ न त्यो पेन्सन दिने नाममा चाहिँ ती भारतीय सेनाहरू यहाँ नेपालका विभिन्न कुना काप्चामा पनि छरेर बसिरहेका छन्। अब अहिलेको समयमा त तपाईँको ब्याङ्कको कारोबार होइन सहजै रूपमा हुने जो खालको चाहिँ अहिलेको चाहिँ प्रविधिले हामीलाई सुविधा दिएको छ। अब पहिला पहिला पो अब त्यो सुविधा थिएन, उनीहरू आएर बसेर यहाँ बाँड्नु ठिकै थियो पनि होला, तर अब त्यो औचित्य छैन। त्यस कारण ती विभिन्न चाहिँ गोर्खा सेनालाई चाहिँ पेन्सन दिने नाममा जो बसेका छन् ती सेनाहरू भारतीय सेना र कालापानीबाट चाहिँ ती सेनाहरू चाहिँ जो बसिरहेका छन् हाम्रो जमिन हडपेर तिनलाई निकाल्नुपर्छ र थप अब चाहिँ कूटनीतिक मर्यादाहरू, कूटनीतिक पाटाहरू के हुन सक्छन् अब विज्ञहरूले भनिरहनु भएको छ, तपाईँहरू जस्ता मिडिया मार्फत धेरैले आफ्ना कुराहरू राखिरहनु भएको छ। द्विपक्षीय वार्ता, भारत र नेपाल बिचको वार्ता गरौँ, त्यसपछि त्रिपक्षीय वार्ता गरौँ, भारत नेपाल र चिनको बिचमा वार्ता गरौँ, त्यो पनि भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गरौँ, अन्तर्राष्ट्रिय चाहिँ के अरे सम्मेलनहरूमा सभाहरूमा हाम्रा विषयहरूलाई चाहिँ उजागर गरौँ। त्यो पनि भएन भनेदेखि हाम्रा तथ्य प्रमाणले यथेष्ट हामीसँग छ, अन्तर्राष्ट्रिय अदालत जाउँ भन्ने कुरा जो गरिरहनु भएको छ यही कुरा ठिक हो भन्ने मलाई पनि लाग्दछ। र त्यो सँगै अब यो जुन घुमेको भूमि छ, जतिखेर मैले 10 गजा फिल्म बनाउँदै गर्दा, जतिखेर भीमदत्तको फिल्म बनाउँदै गर्दा मलाई के फिल भयो भने अब कामले काम सिकाउँछ भने जस्तै अब यो जमिन जुन मिचाहा प्रविधि, जुन खालको चाहिँ थिचा प्रविधि छिमेकीको देखेपछि एउटा चाहिँ गिद्धे नजर चाहिँ हाम्रो जमिनमाथि उसले लागेको देखिसकेपछि र त्यो कुरा गहिरो तरिकाले मलाई चाहिँ मनन भइसकेपछि अब सिमाना सिल गर्नुपर्छ, सिमानामा काँडेतार बार लाउनुपर्छ, सके वालै लाउनुपर्छ, नसके पनि सिमानामा काँडेतार बार लाएर यो भूगोललाई जोगाउनुपर्छ, यहाँका जनतालाई जोगाउनुपर्छ, यहाँको माटोलाई जोगाउनुपर्छ भन्ने चाहिँ विश्वास लाग्यो मलाई। र त्यसपछि सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर निरन्तर रूपमा आवाज उठाउँदै आइरहेको एउटा अभियन्ता हो। सम्भवतः लाग्छ यो काँडेतार लाउनुपर्छ भनेर यो आवाज उठाउनेमा सुरुवाती अभियन्ता नै पर्छु होला भन्ने मलाई चाहिँ त्यस्तो महसुस भएको पनि छ। जसरी हामीले यो बागमती सफाइ अभियान गऱ्यौँ कलाकार सङ्घको अध्यक्ष म हुँदै गर्दा यो सुरुवाती अभियानकर्ता पनि हो बागमती सफाइ अभियन्ताको पनि, त्यसै गरी यो सिमानामा काँडेतार बार लाउनुपर्छ भनेको चाहिँ सुरुवाती अभियानकर्ता पनि हो भन्ने मलाई चाहिँ त्यो दावा पनि गर्छु मैले होइन। त्यो सँगै 3 करोड नेपालीहरू जो देश विदेशमा रहनुभएको अहिले त तपाईँको चाहिँ नि यो काँडेतार बार लाउनुपर्छ भन्ने आवाज त अब देश विदेश र चाहिँ अब तपाईँको नेपालकै पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालहरू जस्ता अन्य चाहिँ अब राजनीतिक पार्टीका चाहिँ शीर्ष नेताहरू, मन्त्रीहरू, पूर्व मन्त्रीहरू, यी सारा मान्छेहरू, अब नेताहरू, विभिन्न अभियानकर्ताहरू, देशभक्त नागरिकहरू सम्पूर्णले नै यसको सल्भ भनेको अबको उपाय भनेको चाहिँ सिमानामा काँडेतार बार्ने हो भनेर चाहिँ अहिले भनिरहनु भएको पनि छ। र विश्वमा चाहिँ 40 वटा भन्दा बढी मुलुकहरूमा तार बार भनौँ अथवा चाहिँ तपाईँको चाहिँ वाल भनौँ अथवा तपाईँको चाहिँ काँडेतार भनौँ, जे भने तापनि सिमाना चाहिँ सिल गरिएको छ, चाहिँ यसरी तारबारहरू लगाएको 40 वटा मुलुकहरूमा चाहिँ लगाइएको छ। जस्तै चाहिँ इन्डियाकै पनि कुरा गर्दा पाकिस्तानपट्टि होइन, तपाईँको चाहिँ बङ्गलादेशपट्टि, त्यसै गरी आएर चाहिँ उतापट्टि चाहिँ बर्मा म्यानमारपट्टि चाहिँ त्यहाँ चाहिँ उसले पनि काँडेतार जाली चाहिँ तार जाली लाउने कामहरू चाहिँ निरन्तर रूपमा गरि नै रहेको छ है। कति ठाउँमा पुरा भइसकेको छ, कति ठाउँमा लाउने क्रममा छ। भनेपछि अब ओपन बोर्डर चाहिँ नेपाल मात्रै छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि चाहिँ हामीले सिल गर्नुपर्छ। जस्तो अब ट्रम्पले पनि त तपाईँको मेक्सिकोपट्टि चाहिँ आज 1000 किलोमिटरभन्दा त्यति लामो चाहिँ त्यहाँ चाहिँ अब ट्रम्प वालै लगाइरहेको छ होइन। यस हिसाबले गर्दाखेरि चाहिँ नि यो लाउनु जरुरी छ र यो यसको औचित्य, यसको महत्त्व चाहिँ मैले चाहिँ अलिक चाँडै नै मैले चाहिँ वास्तवमा यो गरेको पनि हो र यो नितान्त आवश्यक थियो। त्यस कारणले आज यो काँडेतार भन्ने चाहिँ यो राष्ट्रिय मुद्दा पनि भएको छ। सँगै हामीले चाहिँ नि अहिले जस्तो चाहिँ यो काँडेतार लाउनु पर्ने कारणहरू, त्यसका चाहिँ मापदण्ड, आवश्यकता र त्यसका चाहिँ मापदण्डहरू तपाईँको चाहिँ के के कारणले चाहिँ लाउँदो रहेछन् भन्ने कुराहरू चाहिँ एउटा अलिकति थोरै मैले अध्ययन पनि गरेको थिएँ।
यसको आवश्यकता चाहिँ किन पर्यो?
अब जस्तो चाहिँ एउटा विवादित भूमि भएको कारण होइन, त्यहाँ तारजाली अथवा काँडेतार बार लगाएकोहरू भेटियो। त्यसै गरी अब गैरकानुनी रूपमा चाहिँ आप्रवासीहरू चाहिँ नि प्रवेश गर्ने त्यस कारणले लागेको देखियो। आतङ्कवादीहरूको प्रवेशको त्यस कारणले लागेको देखियो। लागु औषधि गैर कानुनी रूपमा चाहिँ ओसार पसार गर्ने त्यो गरेको कारणले पनि लागेको देखियो होइन। अनि हात हतियार गैर कानुनी रूपमा ओसार पसार गर्ने र गैर कानुनी राजस्व छलीकरण गर्ने, यी मध्ये दुई तिनवटा मुद्दा मात्रै अथवा एउटै मात्रै कारण हुँदा पनि ती ठाउँहरूमा चाहिँ तारजाली लगाइएको छ। यी छवटा कारण त हामीसँग छँदैछन्, यी सबै कुरा हामीसँग छ। त्यो बाहेक पनि अझै दुईवटा कारण हाम्रो बढी अझै मैले भेटेँ क्या। त्यो भनेको एउटा चाहिँ के भन्दाखेरि जस्तो यी छवटासँगै अर्को भनेको सातो भनेको नेपाली महिलाको बेचबिखन पनि खुला बोर्डरका कारणबाट भइरहेको छ भने अर्कोतिर तपाईँको चाहिँ महामारीको त यो ओपन बोर्डर भनेको त सुरुङ मार्ग जस्तो हुँदो रहेछ भन्ने कुरा अहिले कोरोना यो कोभिड-19ले पनि देखायो। भनेपछि हामीसँग त 8वटा कारणहरू छ कि त्यहाँ त्यो काँडेतार जाली अथवा सके पर्खालै लाउनु पर्ने आधारमध्ये चाहिँ तपाईँको स्पष्ट रूपमा चाहिँ यी बुदाहरू भइसकेपछि ती मुलुकहरू जति मैले अघि 40वटा भन्दा बढी देशहरूमा चाहिँ जो तार जाली अथवा चाहिँ काँडेतार वाल लगाइएका छन् यस कारणले लगाइएको रहेछ। अब अहिले रिसर्च गर्दै जाने क्रममा अर्को कुरा यो कुराहरूलाई लिएर अब हामीले चाहिँ के भन्न खोजिरहेको छौँ भने अब हामी चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन दिनको निम्ति, निवेदन पत्र दिनको निम्ति हामी तयारी गरिरहेका छौँ। केही वकिल साथीहरूसँग चाहिँ हाम्रो तयारी भइरहेको छ र मुख्यतः अब हामीले चाहिँ नि यो जुन यो सीमा संरक्षण र सुरक्षा सम्बन्धीको कानुन, किनभने हाम्रो सिमाना कस्तो हुने, के गर्ने, संरक्षण गर्नलाई के के अख्तियार गर्ने भन्ने कुराको चाहिँ नि त्यो संविधानमा काहीँ चाहिँ अब सीमा भन्ने त छैन, तर त्यसका व्याख्या भएको छैन, मतलब कसरी कानुन चाहिँ त्यसको के हो त भन्ने कुराको आएको छैन। त्यस कारण त्यो एउटा कानुन, अनि सिमानामा चाहिँ अध्यागमन सम्बन्धीको कानुन र विशेष सशस्त्र प्रहरी बल सम्बन्धी कानुन, यी तिनवटा कानुन चाहिँ इमिडिएटली अब चाहिँ नि अन्तरिम आदेश दिएर यो चाहिँ परमादेश यो गरियोस् भन्ने हिसाबले हामीले चाहिँ माग गर्ने तयारीमा हामी पुगेका छौँ। अब हामी केही दिनमा सर्वोच्च अदालतमा गएर यस अदालत पुग्दैछ कि यसलाई चाहिँ कार्यान्वयन गरियोस् भन्ने हिसाबबाट हामीले यो तयारी पनि गरिरहेका छौँ।
सिमानामा काँडेतार अभियान चाहिँ अब अदालत पुग्दैछ।
र यसरी चाहिँ अब यसलाई अझै सशक्त रूपमा यसलाई अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ यो चाहिँ सोच हो। र यी आठवटा कारणमध्ये पनि अब भारतले चाहिँ हामीलाई हेप्ने, हामीलाई थिच्ने त्यो त युगौँदेखिको त्यो त छँदैछ। त्यसमाथि पनि जब जब हामीलाई अप्ठ्यारो पर्छ, जब जब हामीलाई समस्या पर्छ, त्यही चाहिँ हामीलाई मार हान्ने बारम्बार गरिरहेको छ। अब विगतमा हेर्नुहुन्छ भने यो देशलाई शान्ति क्षेत्र घोषणा गरौँ होइन, शान्ति क्षेत्र भनेर चाहिँ राजाले चाहिँ प्रस्ताव लिएर जाँदाखेरि संसारका चाहिँ अब 115, 16, 17 कति राष्ट्रभन्दा बढी राष्ट्रले चाहिँ शान्ति क्षेत्रको नाममा त्यसलाई त्यो प्रस्तावलाई स्वीकार्यो। तर छिमेकी राष्ट्र भारतले नमान्दाखेरि त्यो शान्ति क्षेत्रको रूपमा स्थापित भएर बस्ने नेपालको चाहना त्यहीँ तुहाइदियो भारतले। अब त्यसपछि आएर विभिन्न कालखण्डमा तपाईँको चाहिँ नाकाबन्दीहरू लागेको छ। अब हामीले भएको पनि तपाईँको चाहिँ त्यत्रो महाभूकम्प आएको थियो, त्यो महाभूकम्प आएको समयमा पनि चाहिँ तपाईँको सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ हामीलाई उल्टै नाकाबन्दी लगाइदिएर होइन, हामीलाई चाहिँ छेद विच्छेद एक खालको हाहाकार एउटा महामारी भइरहेको अवस्थामा थप हामीलाई चाहिँ एउटा परिवेष्टित राष्ट्रले पाउनुपर्ने नैसर्गिक अधिकार पनि हनन गरेर उसले हामीसँग समुद्रको पहुँच छैन, हामीसँग अर्को टच छैन, त्यस्तो त्यो चाहिँ नि त्यसरी नाकाबन्दी लाउन मिल्दैन। वास्तवमा नाकाबन्दी गर्नलाई चाहिँ नि त्यो चाहिँ नैसर्गिक अधिकार यो अन्तर्राष्ट्रिय उसले पनि त्यो मान्यता हुँदैन। भूपरिवेष्टितले पाउने अधिकार पनि उसले हनन गरेर हामीलाई चाहिँ नाकाबन्दी लगाइदियो। विगतमा पनि लाग्यो, तर त्यस्तो अवस्थामा भूकम्प गएको बेला पनि हामीलाई उसले छोडेन। सँगै अहिले तपाईँको चाहिँ जब महामारीको यत्रो विशालको चाहिँ भइरहेको अवस्थामा तपाईँको लगेर बाटो उद्घाटन गरिदियो चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो चाहिँ गरेर लगाइदियो। भनेपछि यो जब अप्ठ्यारो पर्छ, जब नेपाललाई चाहिँ एकदम गम्भीर अवस्थामा त्यो देशका जनताहरू चाहिँ परिरहेका हुन्छन् र यिनीहरूले केही गर्न नसक्ने एउटा आत्मबल कमजोर भइरहेको बेला, हरेक कुराले चाहिँ तहसनहस भइरहेको अवस्थामा चाहिँ बारम्बार यो देशमाथि उसले आक्रमण गरिरहेको छ। त्यस कारणले गर्दा उसको नियत सफा छैन। उसले चाहिँ यो देशलाई सिक्किम जस्तो अथवा भुटान जस्तो होइन, अथवा त फिजीकरण जस्तो अब तराईको ओपन बोर्डरका कारणबाट चाहिँ अब होइन नागरिकहरू चाहिँ नेपालभित्र पस्ने अङ्ग्रेजी नागरिकको रूपमा चाहिँ स्थापित हुने अनि तिनीबाटै चाहिँ भोलि यसलाई फिजीकरण जस्तो गर्ने जो खालको चाहिँ अब भनिन्छ नि उयो अब सिक्किमलाई चाहिँ बुलेटबाट होइन अनि यहाँ चाहिँ ब्यालेटबाट चाहिँ नेपाललाई गाम्नुपर्छ भन्ने उनीहरूको एउटा चाहिँ जुन विगतको एउटा सोच छ, उनीहरूको खाका छ होइन, एउटा डिजाइन छ, त्यो डिजाइन उनीहरू गइरहेका छन्। यस कारणले पनि अब सिमानामा काँडेतार बार लाउनुको विकल्प छैन, यो लाउनु ढिलो गर्नुहुन्न। त्यसैले अब हामी अदालत पनि जान्छौँ यो विषयलाई लिएर। सँगै चाहिँ अब संसदका आज चाहिँ यो एउटा हिजोको दिनमा नवल खड्का लगायत केही अभियन्ताहरूले चाहिँ काँडेतार लाउनुपर्छ भनेर हिँडिरहँदाखेरि खिसौटी गर्नेहरू मान्छेहरूले अब वास्तवमा यो असम्भव छ भनेर भन्नेहरूले अथवा रोटी बेटीको सम्बन्ध छ, नुन तेलहरू चाहिँ सस्तो पाइन्छ भनेर चाहिँ हामीलाई उडाउनेहरू वास्तवमा चाहिँ अहिले आवश्यक रहेछ। यो नुनका भरमा अथवा चाहिँ चिनी सस्तो पाउँछ भनेर रोटीबेटीको सम्बन्ध छ भनेर हाम्रो भूगोल मिच्न हामीले हाम्रो चाहिँ देश चाहिँ अर्कालाई सुम्पिन सकिँदैन। त्यो त्यहाँमाथि पनि त्यो त नुन तेल भन्ने कुरा त व्यापार हो। आज नेपाल चाहिँ विश्वको 7औं नम्बरमा पर्छ भारतलाई रेमिटेन्स दिने। हाम्रा कारणबाट भारत बाँचिरहेको छ। हामीले उसको सामान सम्पूर्ण सामान हामीले खरिद गर्छौँ र हाम्रा जति पनि पैसाहरू छन् सबै उसले चाहिँ भारतले लान्छ र ऊ चाहिँ दिन प्रतिदिन धनी हुँदै गइरहेको छ। हामी चाहिँ गरिबको गरिब, गरिबको गरिब हुँदै गइरहेको छौँ। त्यस कारणले भारतले हामीलाई पालेको, हामीलाई उसले चाहिँ काहीँ कुनै सित्तैमा दिएर आज हामी उसँग हात थापेर बाँचेका होइनौँ। हामीले त उसलाई चाहिँ हामीले पैसा पे गरेर तपाईँको चाहिँ विश्वको 7औं नम्बरमा भारत जस्तो देशलाई 7औं नम्बरमा रेमिटेन्स दिने नेपाल हो, नेपाल भन्ने देश हो। त्यस कारणले हाम्रो कारणले चाहिँ भारत आज सम्पन्न भइरहेको छ होइन, शक्तिशाली भइरहेको छ। अर्थतन्त्रको हिसाबले पनि हामीले चाहिँ त्यसरी सहयोग गरिरहेका छौँ उसलाई। त्यति मात्रै होइन, अब सेना सुद्धा हामीले दिएर हाम्रा गोर्खा के चाहिँ युवाहरू चाहिँ दिएर नेपाली छोराहरू दिएर आज गोर्खा रेजिमेन्ट भन्ने रेजिमेन्ट उसले तयार गरेर आज सिमानाका सुरक्षादेखि लिएर आन्तरिक सुरक्षादेखि लिएर उसले चाहिँ आज त्यो मजाले उपभोग गरेर ती वीर नेपालीहरूको चाहिँ भनौँ न एक प्रकारको चाहिँ आँट र साहसको आडमा ऊ बसिरहेको छ। तर पनि तिनै वीर नेपालीका सन्तानका चाहिँ जन्मेको भूमिमाथि उसले चाहिँ बारम्बार बलात्कार गरिरहेको छ। यो चाहिँ दुःखदायी र यो पीडादायी चाहिँ कुरा छ।
अब एकचोटि पब्लिकहरूतर्फ जाउँ। जस्तै सिमानामा बसोबास गर्ने पब्लिकलाई त समस्या होला नि, काँडेतार भइसकेपछि उहाँहरूको रोजीरोटीदेखि लिएर वारिपारी जुन अब मजदुरी गरेर खाने वर्गलाई त ठुलो समस्या होला।
हो, त्यस्तो हुन्न, त्यस्तो हुन्न। के हुन्छ भन्दाखेरि त्यसमा हो।
नेपाल सरकारले त्यति ग्यारेन्टी गर्न सकेको त छैन नि।
त्यस कारणले हामीले अघि मैले भने नि अध्यागमन सम्बन्धीको कानुन ल्यायो भनेर भन्यौँ नि, हामीले तिनवटा कानुन मागेका छौँ। त्यो कानुन अब माग्दैछौँ भनौँ न, सर्वोच्च अदालतमा हामी रिट हाल्दैछौँ। त्यो अध्यागमनको भनेको चाहिँ सिमानाको छेउमा बस्ने जति पनि त्यहाँका बासिन्दाहरू हुन्छ तिनलाई पटक्कै भिसाको प्रयोग गरिन्छ क्या। उनीहरूले चाहिँ जतिपल्ट ओहोरदोहोर गरे पनि उनीहरूलाई चाहिँ कुनै अप्ठ्यारो नपर्ने, पासपोर्ट देखाउने, त्यसपछि जाने आउने, तर त्यसको चाहिँ को गयो को आयो भन्ने चाहिँ त्यसको हुन्छ। तर उनीहरूलाई चाहिँ त्यो छेउमा जो बसोबास गर्ने तिनीहरूलाई चाहिँ पटक्कै हुन्छ क्या। त्यो चाहिँ मल्टिपल भन्छ नि भिसालाई, उनीहरूलाई चाहिँ दिनकै 5 खेप ओहोरदोहोर गरे पनि उनीहरूलाई केही आपत्ति पर्दैन। र अब जस्तो हामी जस्तो काठमाडौँबाट गयौँ अथवा कुनै उसबाट गयो भने चाहिँ तिनीहरूलाई चाहिँ वान टाइम दिइन्छ, केही समयको लागि दिइन्छ। हो, त्यसरी चाहिँ नै गर्दाखेरि कुनै समस्या पर्दैन। त्यसले चाहिँ अहिले जुन ओपन बोर्डरले गर्दा यी सबै समस्याहरू जो परेका छन् होइन, विभिन्न चाहिँ मारधार जुन गोविन्द गौतमदेखि लिएर चाहिँ साराका चाहिँ हत्या हुने, बलात्कार हुने, जुन खालका चाहिँ लागु औषधका कुराहरू उठायौँ अघि हामीले होइन, यी जति पनि तमाम चाहिँ अब कुन नागरिक हो के भनेर चाहिँ छानबिन गर्न नसक्ने, नेपालीपट्टिका हुन् कि भारतपट्टिका हुन् कि भनेर चाहिँ जो चाहिँ नागरिक हामीले चिन्न नसक्ने अथवा पाकिस्तानी आएर छिर्यो कि अब जुन आपराधिक गतिविधिहरू हुन्छ नेपालमा र चाहिँ त्यो ओपन बोर्डरमा चाहिँ जुन खालका चाहिँ हात हतियारको सफाइको कुरा हुन्छ र त्यसले गर्दा हिजोको दिनमा पनि त तपाईँको चाहिँ यहाँ नेपालको पोखरामै कहाँ समात्यो त्यो दिल्लीको बम्बई आक्रमण गर्ने अपराधीलाई यहाँ होइन, जस्तो चौधरीहरू या मारवाडीहरूलाई चाहिँ अपहरण गर्नेहरूलाई चाहिँ इन्डियामा पक्रेको छ। पछि यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने, जो जुन खालको खतरा हो त्यो सम्पूर्ण कुराहरू निमिटान हुन्छ। यसले गर्दा भारतलाई हामीलाई भन्दा बढी भारतलाई फाइदा छ। त्यस कारणले गर्दा यो
भारतले मान्ने सम्भावना चाहिँ कतिको छ? नमान्न पनि सक्छ।
अब मान्नै पर्छ यो, किनभने उसले मानेन भने उसलाई अझ हामीलाई भन्दा बढी घाटा हुन्छ।
हिजो अस्ति मात्रै पनि एउटा प्रेस स्टेटमेन्ट आइरहेछ, जस्तै नेपालले एकतर्फी नक्सा निकाल्दैमा हामीलाई कुनै आपत्ति छैन, हामी मान्दैनौँ भनेर आइरहेछ।
उसले नमाने हुन्छ, हामी त टिस्टादेखि काँगडासम्म त्यसो हाम्रो नेपाल हो नि, हामी त त्यो पो भनिरहेको छौँ त त्यसो त होइन। अब टिस्टादेखि काँगडासम्म त्यो सन्धि पुरानो सन्धि अनुसार गयौँ भनेदेखि त हामीले पाउँछौँ, टिस्टादेखि काँगडासम्मको हाम्रो भूमि हाम्रो हो भनेर हामी दावा गरिरहेछौँ। उसले नमान्दैमा त्यो गुम्ने र उसले चाहिँ मेरो भन्दैमा सबै उसको हुने त होइन नि त। अब हामीले बोल्दैन, उसले नमान्दैमा हुने कुरा केही पनि होइन। अब मैले बोल्दैन अरे ल भारत सम्पूर्ण भारत भन्ने हिजो भारत त थिएन नि त होइन। त्यो भारत भन्ने अहिले जुन मुलुक छ त्यो सबै नेपालको हो, नेपाल हो, त्यो भारत भन्ने देशै छैन, सबै नेपालमा मिल्यो ल नेपालै हुन्छ सबै विश्व, त्यो भारत भन्ने देशै रहँदैन, सबै नेपालमा मिसिन्छ र त्यो नेपाल हो भनेर मैले भन्नेमा अब त्यो भारत भन्ने देशको चाहिँ सबै अब गाभियो त, उसले नमान्नेमा नहुने कुरा त केही पनि छैन। त्यसले मानुस नमान्स त्यो तथ्य चाहियो, सत्य चाहियो, प्रमाण चाहियो। उसले ल्याएर देखाओस् न प्रमाणहरू। कालापानी लिम्बुधुरा लिपुलेक चाहिँ लिम्बियाधुरा सहितको हाम्रो हो भन्ने कुरा। अहिले तपाईँको जल विज्ञान पनि त ले चाहिँ जल विज्ञानले पनि चाहिँ जुन मुहान हो, जुन ठुलो नदी हो, त्यो नदीलाई नै तपाईँको चाहिँ मुख्य नदी मानिन्छ र त्यसैलाई नै सिमाना मानिन्छ भनेर चाहिँ जल विज्ञानका विद्वान मान्छे मित्रहरूले त्यो भनिरहनु भएको छ होइन। एउटा जल विज्ञानको मुख्य मान्छेलाई ल्याएर चाहिँ यो कसको पर्छ भन्दाखेरि त कहाँनिर पर्छ भन्दाखेरि त लिम्पियाधुराको चाहिँ बाट निक्लिनेकै काली नदी चाहिँ मुख्य नदी हो भनेर त उनीहरूले भनिदिन्छन् जल विज्ञानवालाले। त्यति उसले सोधे भइगयो नि होइन। सँगै अब त्यतिखेरका प्रमाण तथ्यहरू अब जुन जुन विभिन्न खालका चाहिँ 18 सालतिर चाहिँ गरेका त्यो त्यतिखेरको के भन्छ जनगणनाहरू होइन, अब भोटिङ गरेकोहरू, यी सारा चिजहरू अब हामीसँग हुँदाहुँदै उसले मान्दिनँ हो, त्यही हो हेपेको भनेको, त्यही हो उसले चाहिँ हाम्रो विरुद्धमा धावा बोलेको भनेको। हाम्रो सानो मुलुक भनेर उसले चाहिँ वास्तवमा चाहिँ हामी माथि चाहिँ हेपा प्रवृत्ति भन्छ नि, हो यही नै हो। त्यस कारणले यो छोड्नुहुन्न। त्यसका लागि अब त्यो हामीले गुमेको भूमि फिर्ता लिएर सिमानामा काँडेतार बार लाउने, अध्यागमनहरू विभिन्न ठाउँमा चाहिँ त्यस्ता खालका चेक पोइन्टहरू राख्ने, अनि को पारी गयो को पारी गयो सबै राख्ने, पासपोर्ट सिस्टम गर्ने। पासपोर्ट सिस्टम गर्दाखेरि त्यहाँका छिमेकीहरू जो चाहिँ सिमानामा बस्नेहरूलाई चाहिँ पटकेको भिसाको चाहिँ दिने र चाहिँ अन्यलाई चाहिँ त्यही रूप मुताबिक दिने। त्यसो गर्यो भने मात्रै यो भूगोल जोगिन्छ र सिस्टममा चल्छ। नेपाल देश पनि एउटा चाहिँ भनौँ न विकसित हुन्छ, समृद्धि हुन्छ। जो सपना छ सुखी नेपाली होइन, समृद्ध नेपाल भन्ने जो सपना छ त्यो सपना तब मात्रै पुरा हुन्छ, नभए पुरा हुन पाउँदैन, दिँदैनन्।
अन्तमा के भन्नुहुन्छ तपाईँका आम शुभचिन्तकहरूलाई, जसले तपाईँलाई माया गर्नुहुन्छ, सिमानामा काँडेतार अभियानलाई माया गर्नुहुन्छ, तपाईँका अभियन्ता साथीहरूलाई के?
अभियन्ता साथीहरू हिजोको दिन निरन्तर रूपमा लागिरहनु भएको छ होइन। अब अझ हामीले अझै बढी हामीले यतिखेर जोड गर्ने अवस्था छ र चाहिँ जो देशभक्त नागरिकहरू हुनुहुन्छ उहाँहरूको पनि आवाज आज एउटै स्वरमा स्वर चाहिँ मिलेको छ। धेरै नेताहरूको पनि यो दिमाग चाहिँ अहिले फुरेको छ। जब लिम्पियाधुरा लिपुले कालापानी चाहिँ उनीहरूले चाहिँ दावा गरेर नक्सै निकालेर बाटै उनीहरूले खन्न थालिसकेपछि बल्ल उहाँको चेत खुलेको छ होइन। हाम्रो त पहिलेदेखि देशभक्त नागरिकहरूले त खबरदारी गरेको गरेछौँ, जुगौँ भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब हामी सर्वोच्च अदालत पनि हामी यो विषयलाई लिएर चाहिँ हामी जान्छौँ, रिट निवेदनको दिन काँडेतार लाउनुपर्छ भनेर, यस कारणले लाउनुपर्छ भनेर हाम्रो प्रमाण तथ्यहरूसहित हामी जान्छौँ र यो अभियानमा चाहिँ सबैजना जोडिनु हुन र यो सिमानामा काँडेतार लगाएर यो देशको चाहिँ भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति, सुसूचित गर्नको निम्ति चाहिँ लागि परौँ र चाहिँ एउटा यो देशभक्तिको जुन उभार छ, जुन देशभक्तिको जुन चाहिँ भावना छ, यसलाई कतै कहीँ मर्न नदिउँ, अझ चाहिँ सशक्त रूपमा हामी अगाडि बढौँ। यही नै हो मेरो भनाइ चाहिँ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।